नगर विकासको कुरा भयो, वार्डहरूको विकासको कुरा भयो, आर्थिक सहयोग भयो। यस्तो कुरो चाहिँ के भने उपमेयरको डाइरेक्ट अधिकार, चन्दा भयो, पत्रकारिता दिने पैसाहरू भयो, यो चाहिँ उपमेयरलाई तोकिएको छैन। अब जनताको लागि कहाँ विकास गर्नुपर्छ, नगर विकास, जिल्ला विकास, त्यस्तो मलाई थाहा भइसक्यो। किनभने त्यो थाहा भएको कुरो छ। मलाई हामीहरूको एउटै माग छ के भने हामीलाई डाइरेक्ट अधिकारको दिनुपर्छ भन्ने हाम्रो माग छ। मेरो जवानीदेखि बचपन बिते पार्टीमा टिकट दियो बुढेसकालमा, अब फेरि तँ चाहिँ बुढी भइस् भन्न पाइन्छ? त्यो जवानी मेरो आउँछ कि? त्यो बेला पनि ठाउँ ठाउँमा दिएको भए हुन्थ्यो नि त। कति सभासद बनायो, कति के बनायो, त्यो बेला पनि दिएन, के कतै पनि दिएन। यो पहिलो चान्सै हो मलाई दिएको।
नमस्कार दिदी, कस्तो चल्दैछ चुनावको तयारी?
नमस्कार। चुनावको तयारी त अब हामीहरू आफ्नो किसिमले हिँडिरहेका छौँ। अब अहिले निर्णय भइसकेका छैन र मेयरहरूको पार्टीहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नेतृत्वहरूका पुगिरहेका छन्। म पनि पुगिरहेको छु।
चुनावको तयारी ठिकठिकै चलिरहेछ?
चलिरहेछ भने के भने अब चुनावको तयारीको लागि कहाँ कहाँ पुग्न पर्ने, के के गर्न पर्ने त्यो आफ्नो आफ्नो पार्टीको हुन्छ। हामीले पनि नीति निर्देशनको मानिसहरूका गएर सहयोग कुराकानी चलिरहेछ।
कुराकानीमा अहिले सीमित छ। हजुर, यो जुन 4.5 वर्षको अवधिमा तपाईँ जुन स्थानीय जनप्रतिनिधि भनेर आउनुभयो, उपमेयर हुनुभयो, यो 4.5 वर्षको अवधिमा तपाईँको कार्यकाल चाहिँ कस्तो रह्यो?
अब 4.5 वर्षको अवधिमा मेरो कार्यकाल के छ भनेदेखि जुन यो उपमेयरले गर्नुपर्ने कानुनदेखि लिएर सब राम्रै चलिरहेछ र अपाङ्गको छ त्यसमा पनि राम्रै चलिरहेछ। एउटा के भने अथोरिटी, ग्यारेन्टी अथोरिटी नभएको हुनाले केही काम चाहिँ डाइरेक्ट गर्न सकिएन। र दिएका जसरी कि अब भनौँ न नगर विकासको कुरा भयो, वार्डहरूको विकासको कुरा भयो, आर्थिक सहयोग भयो, यस्तो कुरो चाहिँ के भने उपमेयरको डाइरेक्ट अधिकार, चन्दा भयो, पत्रकारिता दिने पैसाहरू भयो, यो चाहिँ उपमेयरलाई तोकिएको छैन।
कस्ता कामहरू?
त्यस कारणले के छ भने उपमेयरहरूले नतोकिएको हुनाले त्यो चाहिँ गर्न सकिएन।
उपमेयरको रूपमा तपाईँले गरेको यो 4.5 वर्षको अवधिमा जुन एउटा कामहरू हुन्छ नि, हो मैले चाहिँ यस्तो कामहरू गरेँ, गजब कामहरू, त्यस्ता के के कामहरू गर्नुभयो?
त्यस्तो के काम गर्ने भने अपाङ्गहरूको लागि घर स्कुल बनाइयो र महिलाहरूको लागि चाहिँ ठाउँ ठाउँमा कतै कतै एउटा चाहिँ विकासको त्यो महिलाहरूको शिल्पकलाहरूको लागि केही गरियो, कहीँ कहीँ गरियो। अर्को कुरा के छ भने कृषिमा गरियो। अब दिएका तोकिएका विभागहरूको चाहिँ क्लियर गरियो। रह्यो कुरा के भने तोकिएको छैन, जस्तो शिक्षामा छु, तर शिक्षाको पनि के छ भने केही गर्न सकिने केही गर्न नसकिने, त्यो चाहिँ भएको हुनाले गर्न सकिने कामहरू चाहिँ गरेँ। अब नसकिने त अब त्यो अथोरिटी नै नभएको चिजलाई चाहिँ गर्न सकिएन।
अब चुनावको बेलामा त तपाईँहरूले जनतासँग धेरै वाचाहरू गर्नुभएको हुन्छ कि मैले यो गर्छु, विकासको काम एकदम अगाडि बढाउँछु, जनताहरूलाई निराश पार्दिन। तपाईँले पनि यस्तो धेरै वाचाहरू गर्नुभएको होला, भारी बहुमतले तपाईँले जितेर पनि आउनुभयो। लाग्छ कि मैले सबै कामहरू गरेँ, नगरवासीहरू खुसी छन् मदेखि, लाग्छ हजुरलाई?
मलाई के लाग्छ भने मैले बाचा वचन गरेर गरिनँ। मैले एउटै कुरा के भने जनतालाई भने त्यहाँ नयाँ अहिले म जाँदैछु उनीहरूको, त्यहाँ मैले के गर्न सक्छु त्यो चाहिँ गर्न सक्ने काम चाहिँ म गर्छु। महिलाहरूको मात्रै होइन, दलित वर्ग लगायत सम्पूर्ण गरिब सुखी मसी यो दलितहरू यस्ता यस्ता शिक्षामा भएका कामहरू ममाथि अधिकार आएका कुरा चाहिँ म गर्छु। त्यसकारण म के भने मैले बाचा चाहिँ यो गरिनँ कि म यो यो गर्छु भनेर, किनकि नगरपालिकामा के के छ भन्ने आफूलाई थाहै छैन र मैले यो यो गर्छु भनेर बाचा गरेर आउने कुरो पनि मैले गरिनँ। र अब के छ भनेदेखि नि अब जुन कुरो मेरो उपमेयरको अधिकारका कुराहरू छन् त्यो अधिकारका कुराहरूमा केही गरियो, केही समयले पनि अहिले कोरोना आएको हुनाले गर्न सकिएन र बिचबिचमा अनेक अनेक बाधाहरू पनि परेको हुनाले केही केही गर्न सकिएन, तर धेरै जसो काम गरेँ। जसरी कृषिमा भयो, हरेक चिजमा चाहिँ गर्दै आएँ।
तपाईँले भन्नुभयो केही केही कामहरू गरियो, कोरोनाले गर्दाखेरि गाह्रो पनि भयो। स्थानीय सरकारमा तपाईँ आएपछि तपाईँलाई के लाग्छ, जुन तपाईँले पहिले जुन राजनीति गर्नुहुन्थ्यो यहाँ जनप्रतिनिधि भएर आउँदाखेरि यो बीचमा तपाईँले के भिन्नता पाउनुभयो?
अब यहाँ के छ भने पार्टी राजनीति र पदको राजनीतिमा फरक छ। किनभने पार्टी राजनीतिको निर्देशन हुन्छ र जनता जनप्रतिनिधिको राजनीतिमा प्रशासकीय अधिकार हुन्छ। अब त्यो मिलाउँदाखेरि कस्तो पर्दो रहेछ भने अलिकति अप्ठ्यारो। पार्टीले आफ्ना सैद्धान्तिक कुराहरू राख्छ भने जनप्रतिनिधि भएर आएपछि सरकारवादीको कुरा आउँछ र अहिलेको सरकार दुई तिन थरी जिल्ला वडा अध्यक्षको लागि त पुरा अधिकार दिएको र त्यसपछि पनि हामीहरूको चाहिँ अधिकार कस्तो भने तोकिएको उपमेयरको अधिकार छैन। यो उपमेयरले गर्ने भन्ने एउटा कानुन हो, न्याय कानुन हो, एउटा चाहिँ कृषि हो, एउटा चाहिँ अपाङ्गको हो। त्यो चाहिँ आजसम्म मैले गरिरहेको र अपाङ्गको घर सर बनाउन सकेसम्म गरियो। अर्को के हुन्छ भने माथिबाटै तोकेर आएको हुन्छ मेयर अथवा उपमेयर। भनेपछि मेयरले त्यो डाइरेक्ट काम गर्न त दिनुहुन्न। त्यसो गरेर केही मेयरले मेयरसँग भनेर गराइए पनि अब केही उहाँले दिनुभएन भने गर्न सकिएन।
यो तपाईँको लागि हो कि सबै उपमेयरहरूको यस्तै समस्या हो?
सबै उपमेयरको, मेरो मात्रै होइन, जहाँ पनि उपमेयरहरू छ त्यो चाहिँ मेयरसँग पीडित छ।
अनि उपमेयरमा तपाईँहरूले जस्तो चुनावमा त भोट माग्न जाँदाखेरि जनताहरूले त यति बुझ्नुहुन्छ नि कि तपाईँले पनि त्यतिकै विकास गर्नुहुन्छ, त्यतिले हामीले सहयोग गर्नुहुन्छ, काम गर्नुहुन्छ, मेयरले पनि त्यतिकै गर्नुहुन्छ। यस्तो बेलामा चाहिँ जनताहरूलाई तपाईँले कसरी सम्झाउनुहुन्छ?
अब जनताहरूलाई के छ भने जनताहरूले पनि बुझिसकेका छन्। मेरो यो रुममा फेरि जो आउँछन् उनीहरूले आफू बुझेका छन्। धेरै जसो जनता भनेको के छ भने नि महिलाहरू पनि जनता त हो, त महिलाहरूले राजनीति मात्रै होइन कि आफ्नै संस्कार पनि जानेको छैन। त्यस कारणले के भने विशेष गरेर पुरुषहरू, दाजुभाइहरू, वडा अध्यक्षहरू, नपसहरू आउनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ कि उपमेयरहरूको के गति छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा छ। किनभने वडामा अधिकार धेरै छ। वडा अधिकार लगायत उपमेयरको अधिकार चाहिँ त्यति डाइरेक्ट अधिकार छैन।
वडाभन्दा पनि कम अधिकार छ।
वडामा त डाइरेक्ट अधिकार छ, त उपमेयरलाई चाहिँ डाइरेक्ट गर्नुपर्ने चाहिँ एउटा कानुनको छ, एउटा कृषिको लगानी ल्याउने हेर्ने छ, यस्तो दुई तिनवटा प्रोसेस छ, जस्तो अपाङ्गको छ, त्यो तिन चारजना हल्का हल्का चिजको चाहिँ उपमेयर छ। जहाँ पनि उपमेयरहरू अधिकार डाइरेक्ट अधिकार नभएको हुनाले कुर्सीको मात्रै भ्यालु, अधिकार डिसिजन गर्ने अधिकार छैन।
शान्ति दिदी, तपाईँ पहिलो पटक चुनाव जित्दाखेरि स्थानीय तहको 88 वर्षको हुनुहुन्थ्यो, अहिले 93 वर्षको हुनुभयो। के छ तपाईँको यो बीचको जुन अनुभवहरू, स्थानीय तपाईँले राजनीति गरेको पनि लामो समय भयो, तर यो स्थानीय तहसँगै जोडेका केही अनुभवहरू तपाईँको भन्नुहोस्।
अब मैले राजनीति गरेको पनि भयो र अहिले त्यो बेलाको उमेर अहिले पनि मलाई हिम्मत छ के भने मेरो जुन श्रवण शक्ति अहिले पनि पहिलेको भन्दा कम छैन। अर्को कुरा के छ भने जुन मैले राजनीति गरेको छु त्यो राजनीतिमा म अझ पनि पहिलेको भन्दा डबल म त्यो काम गर्न सक्छु भन्ने मेरो हिम्मत छ।
कति वर्ष भयो तपाईँ राजनीति गरेको?
मैले त 12 वर्षसम्म त म नबुझेको राजनीति भयो। त्यसपछि मैले 15 वर्षदेखि म राजनीतिमा हरेक ठाउँ, हरेक जिल्ला, डोटी दाङ हरेक ठाउँमा मेरो अनुभवले गर्दाखेरि नै म आजसम्म बाँचेको छु र मेरा अनुभवको सँगसँगै स्वास्थ्य पनि मेरो ठिक छ।
14-15 वर्षको उमेरदेखि, किशोरावस्थादेखि तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो, अहिले 93 वर्षको उमेरसम्म पनि राजनीतिमा हुनुहुन्छ, उपमेयर पोस्टमा हुनुहुन्छ तपाईँ। उपमेयरमा अब अहिले जनप्रतिनिधि हुन्छ, के फेरि पनि उपमेयरमै आउने तपाईँको विचार छ?
अब
राजनीतिलाई निरन्तरता दिनुहुन्छ कि अब भयो पुग्यो?
राजनीतिलाई नै निरन्तरता दिन्छु, किनभने म अनम्यारिड, मैले राजनीतिलाई नै मेरो सर्वस्व सम्झेँ। मेरो अगाडि पछाडि मेरा घर परिवार, मेरा अरूहरू मानिसहरू छैन। मेरा अंश लिएको, मैले अंश पनि लिइसकेको सुश्रीको हैसियतले त्यो पनि राजनीतिमै मेरो गयो। र अब मैले के सोचेको छु भने अगर मैले राजनीति छोडेर बसेँ भने त मेरो त नरवा कुञ्जरवा केही हुँदैन। त राजनीति नै मेरो जिन्दगी लाइफ हो।
भन्ने मेरो आफ्नो विचारले म के चाहन्छु भने अहिलेसम्म भगवानको कृपा भनौँ, जनताको माया भनौँ, सबैको मायाले मलाई कुनै एउटा रोगले, भगवानले रोगले पनि छुन सकेको छैन। र अहिलेसम्म मलाई एउटा ट्याब्लेट खान पनि परेको छैन। म मर्निङ वाक पनि गर्छु, एक्सर्साइज पनि गर्छु र हिँड्दैछु। र मलाई लाग्छ के भने अझ पनि म अझ यो चुनाव लड्न सक्छु, मैले टिकट पाउनुपर्छ भन्ने मेरो दावा छ।
अझ चुनाव जित्न सक्नुहुन्छ
पहिले जति भोट आएको थियो त्योभन्दा डबल भोट ल्याउन सकिने भने म राजनीति छोडिदिन्छु,
यति दाबी गर्नुहुन्छ?
त्यति दाबी गरेको छु मैले। किनभने जनताले मलाई सोधिरहेका छन् तपाईँ लड्ने कि नलड्ने। किनभने मैले जनभावनाका साथसाथै उनीहरूको दैलो दैलो अहिलेसम्म घुम्दैछु। त्यसकारण मलाई के विश्वास छ भने पहिलेको जति मैले भोट पाएको छु त्यसको डबल भोट ल्याइन भने म राजनीति छोडिदिन्छु। म त्यति कन्भिन्स भइसकेको छु। किनभने जनताले मैले के गर्न सक्दो रहेछु भन्ने थाहा छ, त गर्न सकिनँ दिएन भन्ने पनि थाहा छ। अब त म त नगरपालिकामा आफूले बुझिसकेँ नि, मेयर के रहेछ, नगरपालिका के रहेछ। किन पहिले यस्तो नगरपालिका थिएन, पहिले सोचेको थियो उपमेयर मेयर हुन्थे, आफ्नो के चलाउँथे सिद्धियो। अब अहिले त तिनवटा चारवटा सरकार छ, तर स्थानीय सरकारहरू छ, प्रान्तीय सरकारहरू छ। त्यस कारणले बडो नीति निर्देशन पनि यस्तो आउने, खालि उपमेयर मेयरलाई मात्रै आउने, मेयर अथवा उपमेयर भनेर आएको ठाउँमा अनि मेयर साहबहरूले हामीलाई गर्न दिनुहुन्छ त? म मात्रै होइन, हरेक जिल्लाको हरेक ठाउँको उपमेयरहरू मेयरदेखि पीडित छ। त्यस कारणले ठोकुवा मेयरको नाममा यो हो भनेर तोकेर आयो भने महिलाहरू कमजोर छैन, महिलाले गर्न सक्छन्। र आजसम्म जति पनि टिकट भएको छ, भ्रष्टाचार लागेको छ, महिलाहरूको नाम छैन, पुरुषहरूको छ। त महिलाहरू इमान्दारले काम गरिरहेछन्। र अब मलाई लाग्छ के भने महिलाहरू मेयरमा लड्नको लागि भन्छन् भने मेयरसँग महिलाहरू कति दावा गरेका छन्, त म किन दावा गर्दिनँ मेयरमा लड्छु भनेर भने हामी सक्दैनौँ। किनभने हाम्रो अगाडि पछाडि हाम्रा दाजुभाइ, हाम्रा परिवार छैनन्। अब मेयर साहबहरूको त लोग्ने मान्छे हुनुहुन्छ, उहाँ गर्नुहुन्छ। महिलाका अगाडि पछाडि एउटा परिवारले हुँदैन। त्यस कारणले धेरै महिलाहरूले मेयरको दावा गर्दैनन्।
तपाईँ मेयरमा आउन किन यस्तो भन्नुभयो कि अगाडि पछाडि मान्छे नै चाहिन्छ, एक्लो ज्यानले हुँदैन?
चाहिन्छ, बुझ्न पर्यो, कुरा बुझ्न पर्यो, भोट कहाँ छ भन्नु पर्यो, हेर्न पर्यो। यो त के छ भने उपमेयरको लागि त घुमेर भोट थाहा छ, तर के भने पुरुषहरूको एउटा चाहिँ हङ्गामा पनि हुन्छ, पुरुषहरू राति बिराति पनि हिँड्छन्। अब महिलाहरूको त हाम्रो दुई चारजनामै दाजुभाइहरू होला, किनभने महिलाहरूसँग आर्थिक पनि त्यति हुँदैन। पुरुषहरूले त अब कमाउन पनि जाने हुन्छ, मेयरहरू त कमाउन जाने हुन्छ नि, अनि तर खनाउँछन् पनि, लिन्छन् पनि, कमाउँछन्। रह्यो कुरा के भने विकास भएन, मेयर नगरपालिकाबाट विकास भएन भने जुन चार्ज छ, पैसा लिएर भोट दिनेको विकास मेयर साहबहरूले अथवा नगरपालिकाले किन गर्छ? यसै भोट दिनेहरूले विकास गर्छ।
तपाईँले भन्नुभयो कि मेयरमा जित्नको लागि परिवार चाहिन्छ, मान्छे चाहिन्छ। तपाईँको त सिङ्गो पार्टी तपाईँसँगै छ।
पार्टीकै भोटले त पुग्दैन होला, समग्र भोट चाहिन्छ। होइन भने मेरो पार्टीको भोट मात्रै सीमित भए म जित्ने थिएँ त? मलाई त समग्रले सबै जनताले दिए र मेयरभन्दा नि बढ्ता भोट आयो। पार्टीका भोट मात्रै सीमित हुन्छ, त्यसले भोट पुग्दैन, जनताको भोट चाहिन्छ।
जनताको के प्रतिक्रिया आउँछ? शान्ति तपाईँ आउनुपर्छ कि अब थाकिसक्नुभयो, के जरुरी छ, अब भयो पुग्यो यस्तो?
जनताहरूले सोधिरहेछ तपाईँ उठ्ने कि नउठ्ने, हामी तपाईँको लागि बसिरहेको छौँ। त्यसै कारणले मैले तपाईँलाई ग्यारेन्टी दिएँ के भने म पहिलेको भन्दा दोबर भोट ल्याउँछु भन्ने मलाई विश्वास छ। उनीहरूकै आह्वान, उनीहरूकै चाहनाले नै मलाई त अझ हिम्मत बढेको छ।
तपाईँले पार्टीसँग अब म उपमेयरमा लड्न चाहन्छु फेरि पनि टिकटको लागि, उम्मेदवारीको लागि केही त्यस्तो प्रस्ताव राख्नुभएछ कि छैन?
त्यो गर्दैछु। आफ्नो पार्टीको प्रोसेसहरू के छ त्यो आफ्नो किसिमले गर्दैछु, अनिखेर नै कुरा आउँछ। तर मलाई लाग्छ पार्टीले पनि जितेको उम्मेदवारलाई जरुर टिकट देला,
तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई विश्वास छ।
हजुर। अब फेरि उपमेयरमा यदि तपाईँ भन्दै हुनुहुन्छ म भारी बहुमतले झन् दोब्बर बहुमतले मतले म जितेर आउँछु, यदि त्यस्तो भयो भने अब चाहिँ जनताको लागि तपाईँ के गर्न चाहनुहुन्छ?
अब जनताको लागि कहाँ विकास गर्नुपर्छ, नगर विकास, जिल्ला विकास, त्यस्तो मलाई थाहा भइसक्यो। किनभने त्यो थाहा भएको कुरो छ। मलाई हामीहरूको एउटै माग छ के भने हामीलाई डाइरेक्ट अधिकारको दिनुपर्छ भन्ने हाम्रो माग छ।
किनभने उपमेयर डाइरेक्ट अधिकारै छैन, न्याय कानुन छ, सहमति छ, डिसिजन गर्न सक्दैन। त्यस्तै हरेक ठाउँमा त्यसरी अड्को छ। त्यो क्लियर हुन पर्यो के भने उपमेयरले नै गर्ने भनेर त्यसरी मेयर उपमेयर भन्छ, त्यसरी होइन। उपमेयरको अधिकारहरू उपमेयरलाई तोकेर भन्नु पर्यो, अनि नै उसले पनि विकास गर्छ जनताको। मेरो चाहिँ त्यो आह्वान हो।
तर संविधानले जुन नियम तोकेको छ, जुन तपाईहरुको कामको जिम्मेवारीको बाँडफाँड गरेको छ, त्यही अनुसार नै तपाईहरुले काम गर्ने हो। अबको दिनमा यदि त्यो काम तपाईले तोकिएको छैन भने कसरी गरेर हेराउनुहुन्छ?
हाउसबाट पास गर्न पर्यो, हाउसको बस्ने महिलाहरूले त्यो गर्नु पर्यो। किनभने अब महिला यति प्रतिशत भनेको छ, राखिदिएको छ, उसले केही गर्न नसक्ने। त हाउसबाट त्यो अधिकार पास गर्नु पर्यो नि। हाउसमा जाने महिलाहरूले त्यो आवाज उठाउनु पर्यो। त्यो पनि मैले सुरु गरेको छु। मैले हाउसवालाहरूले पनि भनिसकेँ, हेर्नु हामीले 25% 36% भन्छ, तपाईँले हाउसमा पास गराउनुहोस् न, किनभने अधिकार छ, दिएको छ उपमेयर, अधिकार छैन। त्यो अधिकार विहीनको अहिले अस्ति मात्रै हाम्रो जुन यो भरतपुरमा एउटा सम्मेलन भयो न्याय कमिटीको, त्यसमा प्रत्येक न्यायाधीशहरूले प्रत्येक काठमाडौँ आएको राष्ट्रपतिको अध्यक्षतामा भएको थियो उसमा नारायणघाट, त्यसमा क्लियर प्रत्येक न्यायाधीशहरू लगायत प्रत्येक राजनीतिहरूले के भन्यो भने उपमेयरलाई डाइरेक्ट दिनुपर्छ भन्ने त्यो माग प्रस्ताव राखेको छ राष्ट्रपतिको अगाडि। अब त्यो राष्ट्रपतिको अगाडिको सँगसँगै हाउसमा पनि त्यो कुरा निकालेर त्यसमा केही चेन्ज गर्नुपर्छ भन्ने मेरो छ एउटा अभिलाषा।
अहिले नेपाली कांग्रेस लगायत अन्य पार्टीहरूसँग अहिले गठबन्धनमा गएको छ। यस्तो अवस्थामा के लाग्छ चुनावमा अबको चाहिँ के हुन्छ तपाईहरुको पार्टीमा यस्तो के कुराहरू हुँदैछ?
अब नेपाली काङ्ग्रेसको राजनीति छ, अब पार्टीको राजनीति हो। अब पार्टीले शुभचिन्तक कसलाई देखा छ, अरू महिलाहरू पनि काम गरेका छन्।
यसमा तपाई सहमत हुनुहुन्छ कि हुनुपर्छ यो गठबन्धनको अहिले जुन भएको छ?
के को गठबन्धनको? म गठबन्धनको सहमति छैन। किन छैन भने गठबन्धन गर्यो भने एउटाको मेयर होला, अर्को पार्टीको होला, काङ्ग्रेस पर्छ कि पर्दैन के ग्यारेन्टी छ? कुन कुन ठाउँमा काङ्ग्रेस पर्छ, कुन कुन ठाउँमा छ, त्यो त फेरि तोकिएको हुन्छ नि त, ठाउँ तोकिया हुन्छ। लडेर के हो, हार होला जित होला, एउटा केही होला। मेरो त त्यो हो के भने पार्टीले लडे के बिग्रिन्छ त भन्ने मेरो कुरा हो। अब गठबन्धन भयो भने कसैले जनकपुर लिएला, कसैले कहाँ लिएला, कसैले कहाँ लिएला, अनि उपमेयरहरू त कहाँ जाने त? उपमेयर त पाउँदैन, अर्कोको पार्टी आउला। त्यस कारणले गठबन्धन सरकार भनेको चिज नि मलाई मन परेको छैन। किनभने सो इच्छा पार्टी आयो भने हार्ला जित्ला, कमसेकम यो पार्टीले यति पायो भोट, यो पार्टीको यति हिम्मत रहेछ भन्ने क्लियर त हुन्छ नि।
गठबन्धनको सहमतमा हुनुहुन्न तपाई?
गठबन्धनको समर्थनमा छैन।
हजुर, अनि यो समर्थनमा हुनुहुन्न। यदि नेपाली कांग्रेसले तपाईलाई उपमेयरको लागि टिकट नदिए भने, अरू पार्टीले दिए भने अनि के तपाई अरू पार्टी प्रवेश गर्नुहुन्छ?
म त कुनै पार्टीमा जान्न। जिन्दगी बित्यो यहाँ, मर्ने बेलामा काँचो लिन कहाँ जानु, म जानेवाला छैन।
दिए भने यही पार्टीमा हो, नदिए पनि यही पार्टीमा हो।
अब नेपाली काङ्ग्रेसले मलाई विश्वास छ, जितेकोलाई नदिएर हारेकोलाई अवश्य दिँदैन होला, आउँदैन आएकोलाई जितेको पालो हुनुपर्छ। त्यो विवेक पार्टीमा हुनु पर्यो।
यदि पार्टीबाट तपाईलाई या कसैले भने अब दिदी तपाईँको उमेर 93 वर्ष भइसक्यो, अब यस्तो बेलामा उपमेयरमा अब के तपाई निर्वाचन अब आराम गर्नु, यस्तो बेलामा अब चाहिँ चुनाव नलड्नु भनेपछि तपाई उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले भनिसकेको छु, मेरो जवानीदेखि बचपन बिते पार्टीमा, टिकट दियो बुढेसकालमा, अब फेरि तँ चाहिँ बुढी भइस् भन्न पाइन्छ? त्यो जवानी मेरो आउँछ कि त्यो बेला पनि ठाउँ ठाउँमा दिएको भए हुन्थ्यो नि त। कति सभासद बनायो, कति के बनायो, त्यो बेला पनि दिएन, के कतै पनि दिएन। यो पहिलो चान्सै हो मलाई दिएको। त्यस कारणले म के भने मलाई उमेर छैन नभन्नु, मैले आजसम्म कुन ठाउँमा पुगेको छैन, मेरो कुन काम रोकिया छ त? पार्टीको कामहरू लगायत कुन जनताको काम रोकिया छ त? मैले कहाँ पुगेको छैन त? त्यस कारणले के भन्छ, अब तपाईँहरूले यो वचन भन्नुहुन्छ भने मलाई चाहिँ तपाईँले दिनुपर्छ, जितेको मान्छेलाई दिनुपर्छ। नयाँ मान्छे आयो भने सिक्न जान्छ, भोलि त्यो नयाँ मान्छे के ग्यारेन्टी छ र? तयार को छ त? तयार पनि त हुनु पर्यो। जसलाई पनि दिएर टिकट जित्ने हो र? अनुभवी चाहियो, जनताले चिने मान्छे चाहियो।
म त गल्ली गल्लीमा चिनारी छु र मैले गरेका 8 वर्ष 10 वर्ष जेल लगायत जनतामा भिजेका पार्टीहरूमा बचाएर मेरो जिन्दगी बित्यो। अनि तर मलाई चिन्छ कि अरूलाई चिन्छ? त्यसै भोट दिँदैन, चिनारीलाई भोट दिन्छ।